सम्पूर्ण नेपालीहरूको लागि गौरव योग्य गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको सहयोगार्थ हुन गइरहेको यो ऐतिहासिक समारोहमा आज पहिलो दिन श्रीमद् भागवतको वाचनको शुभारम्भ हुँदैछ। यत्र तत्र छरिएर बस्नुभएका तमाम भक्त सज्जनलाई यो पाण्डाल परिसरमा आएर समासीन हुनका लागि हार्दिक आह्वान गर्दै अब श्रीमद् भागवतको वाचनका लागि हामी अग्रसर हुनेछौँ। र समादरणीय भक्त सज्जन, यो ज्ञान गङ्गामा डुबुल्की मार्ने अवसर पनि हो, यो राष्ट्र निर्माण गर्ने अवसर पनि हो, यो नेपालीहरूको गौरव योग्य एउटा धरोहर नेपाली राष्ट्रिय गौरवको योजना परियोजनाको पूर्ण निर्माणका लागि जनमानसको सहभागिता र भक्तजनको उल्लेख्य सद्भाव र सदाशयताको एउटा नयाँ मार्ग पनि हो। त्यसैले यो नयाँ आयाममा यहाँहरू सबैलाई हार्दिक स्वागत, सम्मान र आभार व्यक्त गर्दै यहाँहरू सबैको जय जय होस्। र यो क्षेत्रमा त म पटक पटक आएकै हो। चितवन मेरो आफ्नो कर्मभूमि, आफ्नो क्षेत्र, आफ्नो जिल्ला, सबै कुरा यहाँहरूमा जगजाहेर छ। तैपनि फेरि पनि यो कार्यक्रम, ऐतिहासिक कार्यक्रममा, यो राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको अभियानमा यहाँहरूको बिचमा आउनु पाउँदाखेरि मलाई अत्यन्त गौरव लागेको छ। विशेष त म धुर्म सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मजीले मेरो निवासमै गएर काठमाडौँमा यो यज्ञको निमन्त्रणा दिनुभएको र यो अभियानका लागि आफूले कुनै पनि दक्षिणा नलिकन सेवा गर्ने प्रण पनि गरेको र त्यति मात्र होइन, यो अभियानका लागि 1,11,111 दान गर्ने पनि मैले घोषणा गरिसकेको छु। यसका लागि म आयोजक परिवारलाई पनि मलाई वाचकको हैसियतमा निमन्त्रणा गर्नुभएकोमा हार्दिक सम्मान, साधुवाद, आभार व्यक्त गर्दै अब श्रीमद् भागवतको वाचनका लागि म अनुमति चाहन्छु। हरि ओम तत्सत। हरि राम। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय बोलो गणपति भगवान को,
जय हो,
श्रीमद् भागवत महापुराण को, वैदिक सत्य सनातन धर्म को।
जय हो, जय जय हो।
हरि राम। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
सबै मिली गरौँ भजन श्री गणेशाय नमः। सबै मिली गरौँ भजन, सबै मिली भगवानको गरौँ भजन, सबै मिली भगवानको गरौँ भजन।
कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। अस्ति स्वस्तरुणीकराग्रविगलत्कल्पप्रशोभनाप्लुतं वस्तु प्रस्तुतवेणुना दलहरि निर्वाण निर्व्याकुलम् स्वस्थस्रस्तनिबद्धनि विविलसद् गोपी सहस्रावृतम् हस्तान्यस्तनतापवर्गमखिलो दारं दिशोराकृतिः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्चितपापचौरं चौराग्रगण्यं पुरुषं महान्तम्। कृष्णत्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंस। प्राणप्रयाणसमये कफवातपित्तै कण्ठविरोधनविदौ स्म।
समादरणीय भक्त सज्जन, भागवतको नियम अनुसार 335 अध्याय श्रीमद् भागवत मध्येमा पहिलो अध्यायको चाहिँ पाठ श्रवण गर्नु भन्ने हाम्रो आध्यात्मिक निष्ठा छ, नियम छ। एकपटक यहाँहरू सबैले हाम्रो उपव्यासाचार्य गुरुबाट श्रीमद् भागवत प्रथम स्कन्धको पहिलो अध्यायको पाठ पारायण श्रवण गर्नका निमित्त अनुरोध गर्दै त्यसपछि हामी वाचन शुभारम्भ गर्नेछौँ।
ॐ नमो भगवते वासुदेवाय। अथ प्रथमस्कन्ध अथ प्रथमोऽध्यायः। जन्माद्यस्य यतन्वयादितरतः सार्थे स्वविज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूर्यः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोचितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते कृतभिः शुश्रूषुभिस्तक्षणात्। निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः। नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रसमासत तैकदात मुनयः प्रातर्हुतौदाग्नयः सत्यतं सुतमासीनं पप्रच्छुरितमादरात्। ऋषय ऊचुः त्वया खलु पुराणानि सेत्यासानि चानघ आख्यातान्यपदीतानि धर्मशास्त्राणि यन्युत।
लागेर भन्ने सुने मैले, यस्तै सामाजिक यज्ञ घरमा त कति कति चितवनबाट लहरै चलेको छ भागवत पाठ गर्ने। यहाँले धेरै भागवतको सङ्गत गर्नुभएको छ, धेरै गुरुहरूको वाचन सुन्नु भएको छ। म एउटा अनुरोध गर्दछु हजुरलाई, यो भागवत शब्दको अर्थ स्वर शौनकादिलाई सुत पौराणिकले दिएको ज्ञान हो, स्वयं नारायणको मुखारबिन्दबाट प्रवाहित भएको ज्ञान हो यो। राजा परीक्षितलाई सुखदेव स्वामीले दिएको ज्ञान हो यो। शाश्वत ब्रह्माजीले नारदजीलाई दिएको ज्ञान हो यो। यो के भने त भागवत भने? ध्यान दिएर सुन्नु होला। मैले बुझेको भागवत तीन किसिमबाट छ। मैले तीन तरिकाबाट भागवतलाई बुझेको छु। म त्यही भएर अहिले कथा वस्तुलाई धेरै जोड दिन्न। कथा त जसले पढ्न पनि सक्छ, बुझ्न पनि सक्छ, कथा त जसले भन्न पनि सक्छ। तपाईँले यसो नेपालीमा टीका पढ्नुभयो त्यो पनि सक्नुहुन्छ भन्नलाई, पढ्नलाई। तर भागवतले भन्न खोजेको कुरा चाहिँ दिन सक्नु त्यो आवश्यकता हो। त्यही भएर विद्यावताम भागवते परीक्षा भनेको छ। विद्वानको परीक्षा भनेको भागवतमा आउँछ। भागवत भनेको के हो त भन्दा एकजना विद्वानले के लेख्नु भएको छ, भादीप्तौ सच्चिदानन्दे गत्रियस्य लौकिकीं वरेण्यं सर्वशास्त्राणां तरणऋतु भवर्णवात। भाव भनेको तपाईभित्रको ज्योति हो रे। अहिलेको विज्ञानले के भन्छ सीतारामजी भने, अहिलेको डाक्टरहरूले के भन्छन् भने, यहाँ अङ्ग्रेजी बुझ्नेहरूलाई पनि म भन्न चाहन्छु, मलाई प्रत्यक्ष प्रसारणबाट विश्वका हरेक कुनाबाट हेर्नुभएका भक्तजनलाई पनि म अनुरोध गर्छु। के भन्छन् अहिलेको विज्ञानले के भनेको छ भने, every individual has more than 25,000 light molecule within one body भन्छ। एउटा शरीरमा 25,000 देखि 30,000 वटा प्रकाश अणु विद्यमान, 25,000 देखि 30,000 वटा प्रकाश अणु विद्यमान छ अरे। एक पटक तपाईँ खुसी हुँदा या हाँस्दा प्रसन्न हुँदा 200 देखि 300 वटा लाइट मोलिकुल प्रकाश अणु जागा हुन्छ। त्यही भएर धेरै ठाउँ भन्ने गरेका छौँ हामीले, जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो। त्यही भएर भाव भनेको ज्योति हो, तपाईँभित्रको प्रकाश हो। भागवतले पहिले प्रकाश छ भन्ने कुरा अहिले विज्ञानले प्रमाणित गरेको छ। भाव भनेको ज्योति, भा दीप्तौ, भाको अर्थ ज्योति। ज्योति भएपछि गति आउँछ। ज्योति भनेको ऊर्जा हो। ओ हाम्रो धुर्मुसजीलाई कति ऊर्जा छ अहिले, ऊर्जा भएर गति आछ। कहिले सन्तपुरमा, कहिले गिरान्चौरमा, कहिले बर्दिवासमा, कहाँ कहाँ, कहिले रङ्गशालामा। हेर्नुहोस् त ऊर्जा भएको, ऊर्जाले गति आएको छ। तेरो भाव भनेको ऊर्जा, ग भनेको गति। भा दीप्तो सच्चिदानन्दी गतिर यस्य गति। र ऊर्जा नभइकन गति आवश्यक। संसारमा जो सुकै प्रगतिको पथमा अगाडि बढे पशुपति शर्माजी हुनुहुन्छ, उहाँमा ऊर्जा छ र अनेक किसिमका गीतहरू गाउनुहुन्छ। समाजमा एउटा नयाँ खालको सञ्चार प्रवाह गर्नुभएको छ। ऊर्जाले गर्छ सबै काम। भा दीप्तो सच्चिदानन्दे गतिर यस्य हेलौकिके वरेण्यं सर्वशास्त्राणाम। जीवनलाई बुझाएर, जीवन गतिको बारेमा बोध गराएर, तर नृत्य भरणवाद यानि कि संसारको बोध गराएर परमात्मासँग मिलन गराउने जुन शक्ति छ त्यसको नाम हो भागवते। एउटा परिभाषा, ऊर्जाले गति प्रदान गरिकन संसार बुझाएर परमात्मासँग जोड्ने भागवत। दोस्रो परिभाषा, भाव भनेको तपाईभित्रको भावना, भावना शक्तिलाई ग गति प्रदान गरिकन ब बन्धन रूपी संसारबाट त तारण गरिदिने, भावनाको शक्तिलाई गति प्रदान गरिकन संसारबाट मुक्तिको मार्गमा लैजाने, त्यो पनि भागवत। अब यसको असली परिभाषा सुन्नु सक्छ। संसारमा कुनै पनि दर्शनले यसरी जीवनको बारेमा बोध गराउन सकेको छैन, व्याख्या गर्न सकेको छैन। भागवत के भन्छ भने, भाव भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य, त भनेको तारणा। भाव भनेको भक्ति, ग भनेको गति, क भनेको ज्ञान, ब भनेको वैराग्य, त भनेको तारण। अब भक्ति भनेको के हो? भक्तिको परिभाषा दिने कोही हुनुहुन्छ? म त भगवानको भक्त भन्छन्, म जस्तो भक्त त कोही पनि छैन नि भन्छन् कोही, म भक्ति गर्न सक्नु पर्दैन र भन्छन् कोही। फेरि यो भक्ति भनेको के हो? भक्तिको परिभाषा के हो? कोही हुनुहुन्छ? लामिछाने बा, भक्ति भनेको के हो? प्रेम रस। भक्तिको चारवटा परिभाषा छ। मसँग दुईटा फल छ, मसँग दुईटा फल छ। मैले एउटा फल दिएँ कसैलाई, त्यो चाहिँ अर्पण भयो। मसँग दुईटा फल छ, त्यो दुईटै दिएँ, त्यो चाहिँ समर्पण भयो। हामी चाहिँ अर्पण गर्न आएका, धुर्म चाहिँ समर्पण गर्न आएका। त्यसैले संसारमा गर्ने हो, समर्पण भगवानमा गर्ने हो। द्रौपदी रानीले एउटा हातले साडी समाउनु भयो, एउटा हातले कृष्णलाई बोलाउनु भयो। भारी सभामा दुशासनले साडी तानेको छ, कृष्ण आऊ बचाऊ, कृष्ण आऊ बचाऊ, कृष्ण आऊ बचाऊ। कृष्ण आउनु भएन। एउटा हातले साडी समाएर अर्को हातले कृष्णलाई बोलाउँदा भगवान आउनु भएन। दुईटै हात छोडिदिनु भयो, कृष्ण आए आऊ, बचाए बचाऊ, नबचाए नबचाऊ भनेर छोडिदिँदाखेरि बल्ल भगवान आउनुभयो। एउटा हात अर्पण, दुईटा हात समर्पण, दुईटा हातमा परमात्माको दर्शन गर्नु। त्यसैले भक्ति भनेको समर्पण हो पहिलो। दोस्रो भक्ति भनेको श्रद्धा। श्रद्धा भने बुझ्नुहुन्छ? श्रद्धा भनेको अटुट विश्वास। अटुटको अर्थ हुन्छ कहिले पनि नटुट्ने विश्वास। अटुट रूपमा आफ्नो कर्ममा अगाडि बढ्नु त्यो नै श्रद्धा हो। पत्रिकामा लेखे पनि रङ्गशाला बनाउने, जे जे भए पनि रङ्गशाला बनाउने, कसैले बोले पनि रङ्गशाला बनाउने, विरोध गरे पनि रङ्गशाला बनाउने, समर्थन गरे पनि रङ्गशाला बनाउने, जे गरे पनि रङ्गशाला बनाउने, त्यो चाहिँ श्रद्धा हो। भनाइको मतलब कुनै पनि काममा निरन्तर अगाडि बढ्ने र त्यसप्रतिको पूर्ण विश्वास र अटुट विश्वास जहाँ छ त्यो श्रद्धा हो। त्यसरी ईश्वर पनि श्रद्धाले मात्रै बोध हुन्छ। ईश्वर बोध गर्ने भनेको पूजापाठले होइन, टीकाले होइन, मन्दिरमा गएर होइन। सबभन्दा ठुलो कुरो श्रद्धा चाहिन्छ। त्यो श्रद्धा नभइकन भक्ति आउन सक्दैन। दोस्रो, तेस्रो भनेको प्रेम। प्रेम भने बुझ्नुहोस्, प्रेम भने त्यस धुर्मुस र सुन्तलीको प्रेम होला नि भन्नु होला। प्रेम भने त्यो सीतारामजी, प्रेम भने प्रेम नै हो भन्नुभएको छ। अब प्रेम भनेको के हो भन्न, मसँग 100 रुपियाँ छ। म चाहिँ रामपुर या मङ्गलपुर बजारमा यो 100 रुपियाँ लिएर व्यापारी कहाँ गएँ भने 100 रुपियाँमा व्यापारीले मलाई केही चिज दिन्छ। मैले 100 रुपियाँ दिन्छु, व्यापारीले मलाई केही दिन्छ। मैले दिएँ, उसले मलाई दिए, लेनदेन भयो। लेनदेन भयो, त्यो चाहिँ के भयो? व्यापार भयो। लेनदेन भयो, त्यो व्यापार हो। लेनदेन व्यापार भनेको चाहिँ माया हो। मैले श्रीमतीलाई माया दिन्छु, उनले दिन्छन्। यताबाट कमाएर लिएर गएँ अहिले भने मेरो सानोको बुवा, मेरो फलानु, मेरो डार्लिङ भन्ने हो कि मेरो छुनु मुनु भन्ने कि के भन्ने। अब हेर कसै कसैलाई घत परेको छ, मेरो पनि त्यही भन्ने होइन र भन्नु आलो मन भन्नु। त्यो चाहिँ व्यापार हो। माया भनेको व्यापार हो। हेर्नुहोस्, लेनदेन हुन्छ, त्यो चाहिँ व्यापार हो। तर प्रेम भनेको के हो त भन्दा, प्रेम भनेको पाए पनि नपाए पनि कुनै पनि चिजको अभिलाषा नगरिकन निष्काम कर्म योग गर्नु, त्यो नै प्रेम हो। गौतम बुद्ध रङ्गशालाबाट पाए पनि नपाए पनि निरन्तर रूपमा अभियानमा खटिनु, त्यो चाहिँ प्रेम हो। त्यही हो भक्ति भनेको। त्यसैले गोपीहरूले केही पाएनन्, तर भगवान परमात्मामा समर्पित भइरहे। एउटा श्लोक छ भागवतमा, न नाकपृष्ठं न च पारमिष्ठं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिं र पुनर्भवं वा वाञ्छन्ते पाजरज प्रपन्नाम। मलाई कुनै पनि चिजको अभिलाषा छैन, मलाई कुनै पनि चिजको कामना छैन, कुनै पनि चिज प्राप्तिको कुनै लक्ष्य छैन। मलाई एउटै लक्ष्य छ, केवल ईश्वरीय बोध। त्यो भन्नु नै प्रेम हो। चौथो अवस्था भनेको दास्य। दास्य भनेको के हो त भन्दाखेरि म चाहिँ उसको कर्म गर्न आएको हो, ऊ चाहिँ सागर हो, म चाहिँ थोपा हो। म एउटा प्रश्न गर्न चाहन्छु हजुरलाई, तर एक थोपा पानीमा के फरक छ? पशुपतिजी, सागर र एक थोपा पानीमा के फरक होला? कस्तो राम्रो परिभाषा दिनुभयो उहाँले, उत्तर दिनुभयो। पानी पानी हो, थुप्पा पनि पानी हो, सागर पनि पानी हो, एउटै हो, कुनै फरक छैन। तर एउटै कुरा फरक छ, आयतनमा मात्रै फरक छ, धेरै र थोरै मात्रामा मात्रै फरक छ। त्यसैले भागवत के भन्छ भने तिमी र परमात्मामा कुनै फरक छैन। परमात्मा भनेको सागर हो, तिमी भनेको आत्मा थोपा हो, थोपा र सागरमा कुनै फरक छैन। त्यही भएर परमात्मा भन्दा भिन्न नसोच। त्यही भएर वेदले अन्तिममा के भन्यो? सर्वखल्विदं ब्रह्म भन्यो, अहम ब्रह्मास्मि। गीताले के भन्यो? ममेवांशो जीवलोके जीवभूत सनातन। भागवतले के भन्यो? अहम ब्रह्म परम धाम ब्रह्माहं परम पदम। शास्त्रले के भन्यो? ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। त्यसैले ईश्वर भन्दा आफूलाई भिन्न नसोच्नु। दास्य भनेको त्यही हो, त्यो संसारै श्री रामको सम्झनु। हरि राम, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
सबैले हातमाथि, सबैले सबैले सबैले।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। सारा संसार रामको, म पनि रामको। सारा संसार रामको, म पनि रामको।
पहिलो अवस्था भनेको भक्ति। त्यो भक्ति भइसकेपछि अनि ईश्वरीय सत्ताको बोध हुन्छ, आत्मा चिनिन्छ, परमात्मा चिनिन्छ। आत्मिक अस्तित्व पहिचान गर्नु, आफूलाई चिन्नु नै ज्ञान हो। अब यहाँले सोच्नु होला ज्ञान र बुद्धिमा के फरक छ? ध्यान दिएर सुन्नु होला, ज्ञान र बुद्धिमा धेरै अन्तर छ। व्यक्ति बुद्धिमान हुँदैमा व्यक्ति ज्ञानवान हुँदैन। मैले बार बार भन्ने गरेको छु, व्यक्ति बुद्धिमान होला तर ज्ञानवान हुँदैन। ज्ञानवान हुने व्यक्ति बुद्धिमान नहुन पनि सक्छ। ज्ञान र बुद्धि फरक विषय हो। यहाँनिर भन्न खोजेको प्रसङ्ग के हो त? विशेष गरी शौनकादिलाई यही प्रसङ्ग दिनुभएको छ। बुद्धिले निर्माण गर्छ, बुद्धिले प्रगति गर्छ, बुद्धिले सांसारिक उन्नति गर्छ, बुद्धिले घर बनाउँछ, बुद्धिले मोबाइल बनाउँछ, बुद्धिले टिभी बनाउँछ, बुद्धिले रकेट बनाउँछ, बुद्धिले रेल बनाउँछ, बस बनाउँछ इत्यादि बनाउँछ। बुद्धिले सबै कुरा गर्छ, तर ज्ञान बुद्धिभन्दा फरक विषय हो। बुद्धिले संसारको उन्नति गर्छ, तर ज्ञानले आफूलाई चिन्छ। आफूलाई चिन्नु ज्ञान हो, संसार चिनाउनु बुद्धि हो। कोही बुद्धिमान हुन रुचाउँछ, त्यही भएर बुद्धिमान व्यक्तिहरू बहिर्मुखी हुन्छन्, विवेकी व्यक्तिहरू बहिर्मुखी हुन्छन्।
ज्ञानी व्यक्तिहरू अन्तर्मुखी हुन्छ, आफूलाई चिन्नु अन्तर्मुख हो। गोपीहरूले कहिले पनि आफ्नो शक्तिलाई देखाएनन्, अन्तर्मनमा राखे। उनीहरू ज्ञानी थिए, एक कक्षा पढेका थिएनन् तर ज्ञानी थिए। बुद्धिमान उद्धवजीले एक कक्षा नपढेका गोपिनीहरूको पाउ धोएर, पाउ छोएर धुनुभएको छ, सम्मान गर्नुभएको छ, पाउ ढोग्नु भएको छ। भनेको मतलब बुद्धिभन्दा ज्ञान ठुलो भन्ने प्रमाणित भएको छ। त्यसैले भागवतले दोस्रो अवस्था ज्ञान दिन्छ, आफूलाई चिन्छ, चिनाउँछ। तेस्रो भनेको वैराग्य। वैराग्य भनेको संसारको रागबाट मुक्त। संसारमा विद्यमान हरेक विषय नाशवान छ। यो नाशवान चिजभन्दा पर रहेर आत्मिक अस्तित्वको बोध गरेर आफूलाई चिन्नु, त्यो भनेको वैराग्य, त्यसलाई वीतराग पनि भनिन्छ। त्यसैले पहिलो भा भक्ति, ग ज्ञान, ब वैराग्य, ता तारण। The first phase to get enlightenment is the devotion towards the Almighty. The second phase is the knowledge, the third one is the indifference. The fourth and ultimate access to get the enlightenment is the salvation. भागवतले यही बताएको छ। पहिलो अवस्था भक्ति, दोस्रो अवस्था ज्ञान, तेस्रो अवस्था वैराग्य, चौथो अवस्था भनेको मुक्ति, तारण। भा ग ब त भक्ति, ज्ञान, वैराग्य र तारण। यही हो भागवतको परिभाषा। भागवतको परिभाषा संक्षिप्त रूपमा दिइहाल्यो। अनि अरू पुराण चाहिँ 7 सप्ताह होइन, भागवत चाहिँ सप्ताह भन्छन् नि। यो सप्ताह भनेर भने के हो? हाम्रो विशेष चाहिँ चितवनतिर के भन्ने चलन छ भने पहिले पहिले चाहिँ अब अहिले साइकल, मोटरसाइकल, टेम्पो, अनि गएर अटो, अहिले डाँफे, मुनाल के के भन्छन् होइन यहाँ, मयुर, त्यो चढ्ने चलन छ। पहिले पहिले गाउँमा भागवत लाग्यो भने अनि एउटा लट्ठी टेकेर मेवा लिएर जाने, काँचो मेवा, पाकेको मेवा भएर फेरि बाहुनलाई चढाउने काँचो मेवा, काम नलाग्ने भएपछि बाहुनलाई चढाउने। पुसमा माघमा काँचो मेवा लिएर जाने, यहाँ पनि ल्याउनु भएको छ काँचो मेवा। अनि गएर कसैले सोध्यो भने कहाँ गएर आउनु भएको आमा भनेर सोध्यो, अँ सौदा सुनेर आएकी बाबु, सौदा सुनेर आएको। सौदा सुने के भने त बाबा आमा, खै के के भने, के के भने बाबु। धेरै जसो चाहिँ पहिले पहिले भागवत लगाउँदा उगेर निदाएर सुतिरहने चलन, जय गरेर नि झसङ्ग झस्किने, त्यस्तो गर्ने चलन छ। अब यो भागवत शब्दले सप्ताह बोध गराउँछ। सप्ताहको अर्थ हुन्छ सप्त भनेको सात। दुर्मुसजी, जीवनलाई सप्ताह बुझ्नुहोस्। सप्ताह भनेको के हो त भन्दा सप्त भनेको सात, अह भनेको दिन, संस्कृत भाषामा अह भनेको दिन, 7 दिन। 7 दिनको अर्थ हुन्छ आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। 7 दिनभन्दा 8 दिन कसो आउँछ भन्नुहोस् त? ल भन्नुहोस् त। जन्मने 7 दिनमा, हुर्कने 7 दिनमा, विवाह गर्ने 7 दिनमा, छोराछोरी पैदा गर्ने 7 दिनमा, रङ्गशालामा आउने 7 दिनमा, क्रिकेट रङ्गशाला बनाउने 7 दिनमा, अनि दान दिने 2-4 लाख रुपियाँ दान दिने 7 दिनमा, उस्तै गरी चितवनको 2-4 कट्ठा दिने 7 दिनमा, अनि आमाहरूको कानमा लगाएको त्यो ढुङ्ग्री र मुन्द्रीले सुत्ने बेला बिजा छ भने यहाँ लिएर चढाउने 7 दिनमा। मेरो लागि भने हो र ए रङ्गशालाको 7 दिन भनेको जीवन हो। 7 days denotes the life. 7 दिनको अर्थ भनेको जीवन हो। 7 दिन भन्दा 8 दिन जीवनमा कहिले आउँदैन। 7 दिन सपार्नुहोस्, जिन्दगीमा 8 दिन भन्ने कुरा आउँदैन। 7 दिन सपार्नुहोस्, जिन्दगी सफल हुन्छ। त्यही भएर श्रीमद् भागवत भनेको सप्ताह हो। सप्ताहको अर्थ हुन्छ 7 दिन, 7 दिनको अर्थ हुन्छ जीवन। हामी जीवन सपार्ने अभियानमा छौँ, जीवनलाई बदल्ने अभियानमा छौँ। त्यसैले यो ज्ञान गङ्गा हो यो। हेर्नुहोस्, यसमा अर्थनीति छ, यसमा समाजनीति छ, यसमा राजनीति छ, यसमा जीवन जिउने कला छ, यसमा नाच्ने कला छ, पशुपति शर्माको जस्तो गायन कला छ। हेर्नुहोस्, वाम बाहु कृत वाम कपोलो बलगीत भूर धरार पीत वेणु, कृष्ण र गोपिनीको दोहोरी गीत छ, साम सङ्गीत छ। वर्रापीजम नटवर वपुः कर्णयोः कर्णिकारं बिभ्रद्वास कने कविसं वैजयन्तीं च मालां।
रन्ध्रान् वेणुरधरे सुदय पूर्यन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदर्पणं प्राविशत गीतकृति। नाच्ने कला छ, गाउने कला छ, धुर्मुस जस्तो अभिनय गर्ने कला छ, सबै विषयको परिपूर्ण छ भागवत। कसले भन्छ भागवत पुरातनवादी विचार हो, कसले भन्छ भागवत भनेको पुरानो कुरा हो, कसले भन्छ भागवत सामान्य कुरा हो। भागवत जीवन जिउने कला हो, भागवत जीवन आदर्श हो, भागवत जीवनको मार्ग निर्देशन गर्ने सिद्धान्त हो। त्यसैले भागवतलाई बुझ्ने कोसिस गर्नुहोस्। म अन्य गुरुहरूलाई पनि अनुरोध गर्दछु, म सबैलाई सम्मान व्यक्त गर्दछु। गुरुहरू भागवतलाई केवल खाने बाटो अनि गएर चाहिँ एउटा जीवन निर्वाह गर्ने बाटो मात्र नबनाऊ, भागवतलाई जीवनसँग जोडौँ, जगतसँग जोडौँ, समृद्धिसँग जोडौँ, उन्नतिसँग जोडौँ, सकारात्मकतासँग जोडौँ र राष्ट्रको उन्नतिसँग जोडौँ। हाम्रो परम आदरणीय पिताश्री वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलले त्यही अभियानको शुभारम्भ गर्नुभएको हो। भले अहिले भागवतमा के के भएको छ म त्यो भन्न सक्दिनँ, तर भागवतलाई जीवन र जगतसँग जोड्ने, आध्यात्मिक चिन्तनबाट भौतिक समृद्धिसँग जोड्ने अभियानको शुभारम्भ उहाँले गर्नुभएको हो। त्यसैले भागवतको गरिमा सबैले राखौँ भएको छ। अब श्रीमद् भागवतको 12 स्कन्ध यो सेतो कागजमा कालो मसीले लेखे पनि भगवान परब्रह्म परमात्मा प्रभुको स्वयं अंश शक्ति अवतीर्ण भएको हो। यो ज्ञान गङ्गा श्रीमद् भागवत भगवान कृष्णको शाश्वत वाङ्मय प्रतिमूर्ति हो। यो भगवानको साक्षात वाङ्मय प्रतिमूर्ति, वाङ्मय भनेको साहित्यिक लेखेको प्रतिमूर्ति हो। श्रीमद् भागवताख्योयम प्रत्यक्ष कृष्ण वै भनेर हामीले भनेको छौँ। भागवत भनेको प्रत्यक्ष कृष्ण भगवान नै हो। त्यसैले सेतो कागजमा कालो मसीले लेखे पनि भगवान परब्रह्म परमात्माको अंश शक्ति अवतीर्ण भएको ज्ञानको गङ्गा श्रीमद् भागवतको पृष्ठभूमि मैले संक्षिप्त रूपमा बताएँ। यो श्रीमद् भागवत भगवान परब्रह्म परमात्मा विराटको अंश रहेको छ। प्रथम स्कन्ध भगवानको पाउ, द्वितीय स्कन्ध भगवानको गोलीगाठा, तृतीय स्कन्ध घोडा, चतुर्थ स्कन्ध भगवानको तिग्रा, पञ्चम स्कन्ध भगवानको जाङ, षष्ठ स्कन्ध कट्टी, सप्तम स्कन्ध नाभि, अष्टम स्कन्ध छाती, नवम स्कन्ध घाँटी, दशम स्कन्ध भगवानको मुख, एकादश स्कन्ध निधार र द्वादश स्कन्ध भनेको तालु। पाउदेखि तालुसम्म सम्पूर्ण अंश शक्ति अवतीर्ण भएको यो ज्ञानको गङ्गा श्रीमद् भागवत नै भगवानको उत्तम अंश हो। मैले अहिलेसम्म भागवतको वाचन गरेको छैन, पृष्ठभूमि मात्रै बताएँ। यो ब्याकग्राउन्ड बुझ्नुभयो, यहाँहरूले पृष्ठभूमि बुझ्नुभयो। यसमा 335 अध्याय छ। हरेक अध्यायले तीनटा कुराको व्याख्या गरेको छ। हरेक अध्याय पढ्नुहोस्। भक्ति, ज्ञान, वैराग्य एउटा विषय व्याख्या गरेको छ। जीवनको बोध अर्को विषय, जीव जगत र परमात्मा अर्को विषय। भागवतले के चिनाउन खोजेको छ भने जीव जगत र परमात्मा तीनटा कुरालाई छर्लङ्ग बनाउन खोजेको छ। त्यसैले भागवत भनेको जीव जगत र परमात्माको मानस दर्शन हो। मानस दर्शन भनेको भित्री ऐना हो, भित्री दर्पण हो। जीव जगत र परमात्मा। जीव भने के? जीव भनेको तपाईँ भित्रको चेतना। कसैलाई लाग्ला यहाँ चेतना छ कि छैन? एकजनाले मलाई अमेरिकामा प्रश्न गर्नुभएको थियो, एकजना गोरेले प्रश्न गर्नुभएको थियो। मैले यस्तै प्रवचन गर्दै थिएँ कहिलेकाहीँ अमेरिका जाँदाखेरि, ऊ आमा कहाँ गएर पनि बसिरहेको छु म 3 दिन अमेरिकामा, उहाँ के अरे डालासमा 3 चोटि गइसकेँ म उहाँ कहाँ घरमा। कहिलेकाहीँ गोरेहरूसँग भेट हुँदाखेरि यस्तै भलाकुसारी हुन्छ, दुई चार शब्द अङ्ग्रेजीमा बोलिन्छ। अनि गएर प्रश्न के आयो भने यो जड पहिले कि चेतन पहिले, यानि कि वस्तु पहिले, पदार्थ पहिले कि चेतना पहिले? यो गहन प्रश्न विश्वमा अहिले असाध्यै तरङ्गित गरेको छ विषयले। त्यही पदार्थ पहिले भन्ने भौतिकवादीहरू छन् भने चेतना पहिले भन्ने अध्यात्मवादीहरू छन्। यो अध्यात्मवाद र भौतिकवादको द्वन्द्व यो विश्व समुदायमा अहिले अद्यावधि चलिरहेको छ। The clash between materialism and the spiritualism, between भौतिकवाद र अध्यात्मवादको बिचमा द्वन्द्व चलिरहेको छ। यो भौतिकवाद अध्यात्मवाद भने के? भौतिकवाद भनेको भूत जगतलाई बुझ्ने वाद, अध्यात्मवाद भनेको आत्मिक चेतनालाई बुझ्ने वाद। उसमा चेतना पहिले कि जड पहिले? यो प्रश्न गहन रूपमा यहाँ राजनीति गर्ने बडे बडे विद्वानजनहरू पनि हुनुहुन्छ। म सबै राजनीति सिद्धान्तलाई सम्मान व्यक्त गर्छु। म कसैप्रति पनि मेरो आग्रह पूर्वाग्रह छैन, सबैप्रति सम्मान छ।
मेरो आफ्नो आदर्श छ, यो आदर्श भागवतको आदर्श, वेदको आदर्श लिएर हिँडेको मान्छे म। त्यसैले यहाँनिर एकजना अल्बर्ट आइन्स्टाइन भन्ने व्यक्तिको नाम सुन्नुभएको छ यहाँहरूले? आइन्स्टाइन भन्ने, आइन्स्टाइनको नाम सुन्नेहरू हात उठाउनुहोस् त। अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइन भनेको चाहिँ समकालीन विश्वको सबैभन्दा ठुलो वैज्ञानिक हो, the greatest scientist ever in the world, in the mundane, सबभन्दा ठुलो चाहिँ वैज्ञानिक चाहिँ जसको नाम आइन्स्टाइन। आइन्स्टाइनले के भन्यो भने यो पदार्थ बन्नका लागि ऊर्जा चाहिन्छ अरे। E equal to MC square भने E भनेको ऊर्जा बराबर M भनेको मास पिण्ड, C square भनेको भेलोसिटी अफ लाइट स्क्वायर। प्रकाशको गतिलाई दोब्बर गरेर मासलाई प्रकाशको गतिमा दोब्बर गर्दा ऊर्जा हुन्छ। ऊर्जा अब भनेको पदार्थको स्रोत भनेको ऊर्जा रहेछ भन्ने कुरा प्रमाणित गर्नुभयो। अब ऊर्जाको स्रोत के हो भन्दा उहाँले भन्नुभयो the source of the energy is the vibration भन्नुभयो। ऊर्जाको स्रोत भनेको तरङ्ग भन्नुभयो। What is the source of the vibration? अनि तरङ्गको स्रोत के हो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो तरङ्गको स्रोत भनेको चाहिँ the source of the vibration is the consciousness, that is consciousness भन्नुभयो। त्यो तरङ्गको आधार भनेको तरङ्ग पैदा हुने भनेको चाहिँ चेतनाबाट हो भनेर उहाँले अन्तिममा that is consciousness भनेर अनि आइन्स्टाइनले जीवनको उत्तरार्धमा गीता पाठ गर्नुभएको छ। हेर्नुहोस्, त्यही भएर पदार्थभन्दा पहिले ऊर्जा, ऊर्जाभन्दा पहिले तरङ्ग, तरङ्गभन्दा पहिले चेतना, चेतना सबभन्दा पहिले भन्ने कुरा समकालीन विश्वका सबभन्दा ठुलो वैज्ञानिकले चेतनाको विश्वास गरे भने अब हामी पदार्थमा मात्र विश्वास गर्ने कि चेतनालाई पनि विश्वास गर्ने? तपाईँ आफै जान्नुहोस्।
कर्कलाको पानी जस्तै हाम्रो जीवन,
हे छोडी जाने संसारलाई मेरो नभन।
कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन, जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। छोडी जाने संसारलाई मेरो नभन। छोडी जाने संसारलाई मेरो नभन।
युक्त खेलहरूको चाहिँ सबै विषयले भरिभराउ एउटा अत्याधुनिक खालको रङ्गशाला, हाम्रो नेपालमै नभएको रङ्गशाला, जनस्तरबाट मेरो रङ्गशाला भन्ने भाव, मैले 1 रुपियाँ दान गरेको छु, मैले 1000 रुपियाँ दान गरेको छु, मैले 1 लाख रुपियाँ दान गरेको छु, मैले आफ्नो गच्छे अनुसार हैसियत अनुसार प्रस्तुत गरेर यो अभियानलाई साथ दिएको छु भन्ने भावनाको साथमा यो रङ्गशालाको बृहत्तर समृद्धिका लागि आयोजित श्रीमद् भागवत सप्ताह धनधान्याचल महोत्सव 2076 को आज श्रीमद् भागवतको हिजो समुद्घाटन, आज वाचनको पहिलो दिन, वाचनको शुभारम्भ भइरहेको सन्दर्भमा अहिलेकै विशिष्ट व्यक्तित्वहरूको हाम्रो बिचमा आगमन भइसकेको छ। नेपालीहरूले नेपालका लागि नेपाली गौरव क्रिकेट रङ्गशाला निर्माण गर्ने महान अभियानमा अहिले दान दातव्यबाट प्रस्तुत हुने व्यक्तित्व हुनुहुन्छ भरतपुर महानगरपालिका वडा नम्बर 16 छारीचोक निवासी यस यज्ञका गणेश आदरणीय ईश्वरी प्रसाद ढकाल, स्वर्गीय पिता दिवाकर ढकालको नाममा, आमा दिलकुमारी ढकाल, श्रीमती पार्वती, छोरा डाक्टर यदुकिरण र प्रणव ढकाल, उहाँकी बहिनी हुनुहुन्छ माया ढकाल। सकल पितृको वैकुण्ठवास, सकल परिवारको उत्तरोत्तर प्रगति समृद्धिको कामना गर्दै आदरणीय ईश्वरी प्रसाद ढकाल र श्रीमती पार्वती ढकाल कणिलबाट यो अभियानका लागि 5,05,579 रुपियाँ दान गर्नुभएको छ। एकपल्ट हात माथि गरेर जोरदार तालीले सम्मान गरेर उहाँले उधारो होइन, नगद नै दान गर्नुभएको छ। यो नगद ग्रहण गर्नका लागि म धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष आदरणीय कलाकार वरिष्ठ व्यक्तित्व आदरणीय सीताराम कटेल धुर्मुसजीलाई आह्वान गर्दछु। म सीताराम कटेलजीलाई अनुरोध गर्दछु। उहाँले कटेल नै हुनुहुन्छ, कटेलकी छोरी। ल धुर्मुस पनि कटेल, धुर्मुसको गाउँमा पनि पुगेको छु म, सोलुखुम्बुमा। ल अब नाचेपछि सके 10 पुग्ने हो कि भन्ने डर मलाई त्यति छ। हे राम, हे राम, यो दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर।
रे दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। हे दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। यस्तो मौका आउँदैन फर्केर। यस्तो मौका आउँदैन फर्केर। केही होइन, मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आउनु एक्लै जानु, लानु केही छैन। श्रीमती हुनुहुन्छ पार्वती कटेल ढकाल, छोरा प्रणव, यदु किरण र प्रणव, आमा दिलकुमारी, स्वर्गीय पिता दिवाकरको नाममा, बहिनी हुनुहुन्छ माया ढकाल। जय जय शुभ समृद्धि समुन्नति उन्नति प्रगति, गृहमा चिरकाल स्थिर लक्ष्मीले बास गर्नु, सकल परिवारको मनोकामना परिपूर्ण होस्। सम्मानका लागि जोरदार ताली। र धर्मेशजी, सीतारामजी,
मेरो आग्रहलाई स्वीकार गरेर उहाँले अलिकति तल माथि गर्नुभएको छ, तल होइन माथि गर्नुभएको छ। मेरो अनुरोधलाई स्वीकार गरेर दुई पैसा भने पनि केही रङ्गशालालाई होस् भनेर मैले आग्रह गरेको छु। 5 लाखबाट बढाएर 5,55,555, झन्डै 50,000 उहाँले थप गर्नु। जय जोस्। यसरी नै दिनको 100-200 जना ओहिरो लाएर आउनु परमेश्वर भगवान् मेरो लागि भने हो र ओ नायक यतै हुनुहुन्छ रङ्गशालाको लागि।
आइसक्नु भएको छ। उहाँका लागि पनि जोरदार तालीले सम्मान व्यक्त गर्न सबैलाई अनुरोध गर्दै अब यो समय आदरणीय पण्डित दीनबन्धु पोखरेलको लागि रहनेछ। आदरणीय पण्डित सरलाई यो समय व्यक्तित्वहरू केही कार्यक्रमको व्यस्तताले गर्दा निस्किनु पर्ने रहेछ। संयुक्त रूपमा We Will Rise Foundation People to Found अभियानबाट आउनुहुने आदरणीय व्यक्तित्वहरू कलाकार निर्मल शर्मा, निर्मल श्रेष्ठ, विजय घिमिरे, प्रभात रिमालले यस विशाल अभियानलाई सफल बनाउन संयुक्त रूपमा 25,000 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गर्नुहोस्। साँच्चीकै यस्तै सोच सबैको बन्न सक्ने हो भने।
उपस्थित सम्पूर्ण चितवनको यस पवित्र भूमिमा पाल्नुहुने महानुभावहरूमा र आदरणीय गुरु पोखरेलज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मुख्यतः धुर्मु सुन्तलीले यो सुरु गरेको महाअभियानमा म पनि सुरुबाटै जोडिएको छु। यो अभियानमा एउटा सानो हाम्रो एउटा उपस्थिति मात्र हो यो, र अब अरू आगामी सहयोगहरूको लागि हामी पहल गरिरहेका छौँ र सहयोग जुटाउनको लागि हामी लाग्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछौँ। र यो अभियान धुर्मु सुन्तलीको मात्र नभएर समग्र देशको र हामी कलाकार वर्गको पनि एउटा चाहिँ गर्वको कुरा भएको कारणले गर्दाखेरि विशेष रूपमा हाम्रो उपस्थिति र हाम्रो इन्भल्भमेन्ट रहिरहनेछ यसको एन्डसम्म, र हामी सक्रिय रूपमा यसमा हाम्रो साइडबाट हुन सक्ने सहयोगको लागि हामी पहल गर्नेछौँ र यो महायज्ञको सफलताको पनि कामना गर्दछु। सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई म नमस्कार भन्न चाहन्छु र यो महायज्ञमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीयहरूलाई म मनैबाट नमन गर्न चाहन्छु। धन्यवाद।